प्रदेश 1 को पशुपति भनेर चिनिने हलेसी गुफाको एक इतिहास। खोटाङको हलेसी महादेव स्थान पूर्व नेपालको पशुपतिनाथको रूपमा चिनिन्छ। काठमाडौँबाट हलेसी 222 किलोमिटर टाढा छ। बीपी राजमार्गबाट मध्य पहाडी राजमार्ग हुँदै गुफामा पुगिन्छ। सुनकोशी र दुधकोशी नदीमा मोटरवेल पुल बनेपछि यात्रा सहज बनेको छ। हलेसी महादेव गुफामा तत्कालीन राजा गृहमाण युद्ध वीर विक्रम शाहले महन्त मनोहर गिरीका नाममा विक्रम सम्वत 1861 सालमा ताम्रपत्र दिएपछि पूजा गर्न सुरु गरिएको इतिहास पाइन्छ। हलेसी तुवाचुङ नगरपालिकाको वार्ड नम्बर 7 मा पर्छ। पहिलो पटक पुग्ने जो कोहीलाई गुफाले आकर्षित गर्छ। प्रवेशद्वारबाट गुफा 60 मिटर तल गहिरो छ। मन्दिर छिर्ने ठाउँमा घण्टाहरू झुन्डिएका छन्। गुफाहरूमा हलेसी महादेव गुफा, बसाहथान गुफा, भैरवनाथ गुफा, मञ्जुश्री गुफा रहेका छन्। यही हलेसी किराँत धर्म, बौद्ध धर्म, हिन्दू धर्मको सङ्गम स्थलको रूपमा परिचित छ। गुफामा तिनैवटा धर्मावलम्बीले एउटै विधिमा पूजा गर्छन्। शैक्षिक भ्रमणका लागि टाढा टाढाबाट विद्यालयका विद्यार्थी, शिक्षकहरू आउन छुटाउँदैनन्। मन्दिर छेउमा बौद्ध गुम्बा, धर्मावलम्बीहरूको गुम्बा छ। बसा गुम्बामा चमेरा देख्न पाइन्छ। महादेव गुफाको पापद्वार र पुण्यद्वारहरू छन्। त्यहाँबाट छिरेर पाप मोच हुने र धर्म आर्जन हुने धार्मिक विश्वास छ। मन्दिर सदरमुकाम दिक्तेलबाट 37 किलोमिटर उत्तर पर्छ। हलेसीमा अहिले मनोहर गिरीका वंशधर अविवाहित कुमार केटाले विधिपूर्वक बिहान बेलुका नित्य पूजा चलाउँदै आएका छन्। हलेसी मन्दिरका पुजारी अहिले 9 वर्षीय सुशील गिरी र 8 वर्षीय सुदन गिरी रहेका छन्।